चर्चित लोकदोहोरी गायिका रेनूका भट्टराईले धेरै दिनपछि सुमन परियारलाई सम्झिँदै अब त फोटोमा मात्रै हामी देखिन पायौँ, लाइभ दोहोरी र दर्शकहरूको माया बटुल्न पाएका छैनौँ भन्दै वर्षौँपछिको यादहरू यसरी झझल्काउँदै। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनूका भट्टराई र सुमन परियारको लाइभ दोहोरीकै फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ ताजा अपडेटहरू। कुनै बेला यस्तो थियो, सुमन परियार र रेनूका भट्टराई स्टेजमा नगए खल्लो लाग्ने दर्शकहरूको भनाइ रहेको सुमन परियार र रेनूका भट्टराईले बारम्बार इन्टरभ्यूमा भन्दै आएका थिए। तर पछिल्लो वर्ष 2081 वैशाख 5 गते धुमधामसँग विवाह बन्धनमा बाँधिएसँगै युकेमा बसोबास गर्ने गरी गएकी रेनूका भट्टराई र यता सुमन परियार पनि विवाह गरेसँगै उनी पनि लाइभ दोहोरीमा भन्दा आफ्नो निजी जीवनमा व्यस्त रहेका गायक सुमन परियार र रेनूका भट्टराईको उस्तै उस्तै कहानी हुन गएको छ। पछिल्लो समयमा लाइभ दोहोरीबाट एक क्रेज बनाएका लाइभ दोहोरी गायक सुमन परियार र रेनूका भट्टराईको नाम अझै पनि लाइभ दोहोरीमा लिने गरेको पाउन सकिन्छ। केही समय पहिला लाइभ दोहोरीबाट दर्शकहरूको माया बटुलेका गायक सुमन परियार र रेनूका भट्टराईका तस्बिरहरू अझै पनि सामाजिक सञ्जालमा नतमस्त छन्। गायिका रेनूका भट्टराई केही समय पहिला आफ्नै श्रीमानसँग बसोबास गर्ने गरी युके प्रस्थान भएकी हुन्। यता गायक सुमन परियार पनि विवाह गरेर व्यस्त छन्। तर पनि यी दुवैको लाइभ दोहोरी हेर्नको लागि दर्शकहरूको आतुर छ। तर युकेबाट कसरी सम्भव होला लाइभ दोहोरी गाउन? बेसै भन्ने हो भने सुमन परियार र रेनूका भट्टराईको लाइभ दोहोरी र जोडी पनि लोभ लाग्दो थियो। तर गायिका रेनूका भट्टराईले गत 2081 वैशाख 5 गते विवाह बन्धनमा बाँधिएसँगै रेनूका भट्टराई युके श्रीमानसँग उतै बसोबास गर्ने गरी प्रस्थान भइन्। त्यसपछि सुमन परियार पनि एक्लिए, त्यसपछि उनले विवाह गरे। लाइभ दोहोरीमा छुटिनुभन्दा अघि बहिनी भनेर पुकारेको हामीले देख्दै आएका थियौँ। गायक सुमन परियार र रेनूका भट्टराईको सम्बन्ध भने दिदी र दाइको मात्र थियो, तर लाइभ दोहोरीमा भने कहिले श्रीमान श्रीमती, कहिले गर्लफ्रेन्ड र बोयफ्रेन्डको लाइभ दोहोरी हेरेर दर्शकको क्रेज बढेको थियो। यति बेला भने गायक सुमन परियार र रेनूका भट्टराईको टिकटक र मेसेन्जरमा कुरा मात्र भइरहेको हुन्छ। तर रेनूका भट्टराई पनि लाइभ दोहोरीमा भन्दा टिकटक र फेसबुक सामाजिक सञ्जालबाट व्यस्त भएकी हुन्छन्। उनले कतिपय भिडियोहरू सामाजिक सञ्जालबाट दर्शकहरूलाई दर्शाइरहेकी हुन्छन्। तपाईहरूलाई जानकारी के कस्तो लाग्यो?